उठ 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 उठ, झन्नै झन्नै झन्नै। पुरा ग्यासको चुलो चाहिँ भत्काइदिनु जस्तो छ है आज अन्तिम दिन भनेर।
चल रहा है इधर।
प्रोफेसनल करना चाहिए।
माथि सिरानमा छ भोटाङ र इन्डियाको बोर्डर नेरी छ यहाँ।
हेलो गाइस, सर्वप्रथम त हजुरहरूले हाम्रो रेम्बो ब्लग च्यानलमा स्वागत छ। र निकै दिनपछि नै हजुरहरूको सामु मैले यो भिडियो लिएर आइरहेको छु। यो आजको भिडियो हुनेछ, म ब्रह्मा आश्रम मेलामा जानेछु, जुन मेलालाई माघी मेला पनि भनिन्छ। र निकै दिनपछि भिडियो आएको कारण के हो भने घरको केही पर्सनल कामले गर्दाखेरि यसै कतै जान निस्किन पाएको थिइनँ र भिडियो पनि त्यसरी खासै गरी बनाउन पाइसकेको थिइनँ र त्यसैले भिडियो लेट आउँदैछ हाम्रो च्यानलमा। केही छैन, हजुरहरू हेर्दै गर्नुहोस्। अब यसपछि आउने भिडियोहरू हजुरहरूलाई निकै नै चाँडै दिने कोसिस गर्छु। र गाइस, आज म फाइनली जाँदैछु माघी मेलामा, जुन तपाईँको उदालगुडी डिस्ट्रिक्टको एउटा सानो सामराङ भन्ने गाउँको पछाडि एउटा पहाड छ। हो त्यो पहाडमा एउटा माघी मेला लागिन्छ, जुन तपाईँको माघको सोस्तानीको साङ्गेको दिनदेखि स्टार्ट हुन्छ 7 दिनसम्म। र त्यो मेलामा म आज घुम्न गइरहेको छु। र गाइस, म अहिले फाइनली नुनाई खास एमई स्कुल पार भएर एउटा टर्निङ एरिया आइपुगेको छु। यो टर्निङदेखि हामी राइट टर्न लिनुपर्छ। राइट टर्न लिएदेखि अलिकति अगाडिसम्म जाँदा जाँदै हामीहरूको जुन माघी मेला लाग्ने जुन पहाडहरू छन्, जुन माघी मेला लाग्ने पहाड छन्, हो त्यो पहाड हामी भेट्छौँ। र हामी यहाँ हामीहरूको घर चाहिँ यहाँदेखि कम्तीको पनि तपाईँको 30 किलोमिटर जति पर्छ होइन। जुन माघी मेलामा चाहिँ के हुन्छ भने हरेक एउटा एउटा पहाडमा मन्दिरहरू छ। हो त्यो मन्दिर दर्शन गर्नको लागि टाढा टाढादेखि मान्छेहरू मतलब भक्तगणहरू आउँछन्, दर्शन गर्छन्, जान्छन्। र त्यसैको तल, त्यही पहाडको तल र त्यही पहाडको तल एउटा ठुलो मेला पनि लाग्छ। हो त्यो मेलामा केही रमाइलो पलहरू बिताउँछन् र एउटा नेचुरल भ्यू देखिन पाउँछ। नेचुरल भ्यूको लागि पनि मान्छे टाढा टाढाको लागि आउँछन्। र एक नम्बर र विशेष गरी यहाँ भक्तगणहरू चाहिँ निकै टाढादेखि यहाँ दर्शन गर्नको लागि आउँछन्। र हरेक वर्षको सोस्तानीको साङ्गेको दिन हामीहरूको यो जग्गामा माघी मेला आरम्भ हुन्छ। र आज म अन्तिम दिन हो र आज अन्तिम दिनको दिन म माघी मेला हेर्न गइरहेको छु। उहाँ हेर्न सक्नुहुन्छ गाइस, ऊ त्यो अगाडिको जुन पहाड छ, हो त्यो पहाडमा लाग्छ हाम्रो माघी मेला। हरेक पहाड पहाडमा एउटा मन्दिर छन्, हो त्यो मन्दिर हामी दर्शन गर्नुपर्छ र बिहानदेखि बेलुकासम्म हामीहरूको लाग्छ हरेक सबै मन्दिर दर्शन गर्नु लागि। र गाइस, यीदेखि नै दोकानहरू स्टार्ट भएर गइरहेछ। यो नदी कट्नुपर्छ र यो नदी कट्ने बित्तिकै जुन देखिँदै गरेको पहाड छन्, हो त्यो पहाडमा माघी मेला हामीहरूको लाग्छ। र आज हामी गइरहेछौँ हेर्नु गाइस, नदीको बाटो त ढुङ्गा यता र उता त हुँदै रहेछ। अनि हामी जाँदैछौँ, जाँदै इधर क्या चल रहा है?
इधर
क्या है?
टैटू का मशीन चल रहा है इधर।
प्रोफेसनल करना चाहिए यार, करना चाहिए।
चमड़ा में लगते हैं ना थोड़े गोटे का। वाह, ले ये देखना छोकरा के स्टाइल ना।
सस्ता ट्याटु है गाइस। माथिबाट केही नजाराहरू देखाउने छु। यहाँ पहाडमा चढ्नुपर्ने छ, निकै माथि पर्दो रहेछ। र पहाडको माथिबाट नजाराहरू हजुर यहाँ हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ पर बाइक र गाडी स्ट्यान्डहरू छन्। उहाँदेखि गाडी राखेर उहाँदेखि हिँडेर आएर यता उहाँ मेला लागेको छ तल। यो तल मेलामा मान्छेहरू यसो केही किन्छन्, केही घुर्छन्। अनि त्यसरी हरेक एउटा एउटा पहाडमा मन्दिर छ, ब्रह्मा मन्दिर, बाथौ मन्दिर, दुर्गा मन्दिर, गणेश मन्दिर, थुप्रो नै निकै नै मन्दिर छन्। र यहाँको नेचुरल भ्यू पनि राम्रो छ देख्नको लागि र टाढा टाढादेखि मान्छे यो जग्गा एक्सप्लोर गर्न आएका हुन्छन्। गाइस, म अहिले ब्रह्मा मन्दिर कटेर अहिले यहाँ जुन लिम्बूको के पूजा गर्नुहुन्छ त मलाई त्यसै विशेष गरी थाहा भएन, त्यो मन्दिर आइपुगेको छु। र हजुरहरू हेर्न सक्नुहुन्छ यो पहाडको निकै नै माथिको टुप्पोमा छ मन्दिर। पहिलो टुप्पोमा छ तपाईँको जुन ब्रह्मा मन्दिर छ, सेकेन्ड स्टेपमा यो छ, त्यहाँदेखि अलिक उता अलिकति अर्को पहाड जानु भने दुर्गा मन्दिर छ, त्यहाँदेखि तल गणेश मन्दिर छ। हामी यसै विशेष गरी स्टार्ट त उता गणेश मन्दिरदेखि गर्नुपर्ने थियो, तर हामीले यो मेलातिरबाट आएको कारणले हामी मेला यतापट्टिबाट सजिलो भयो उठ्न र हामी यही बाटो अब दर्शन गर्दै जाने हो। र हजुर हेर्दै गर्नुहोस्, राम्रो नजारा छ। हजुरमा यहाँ चाहिँ के मन्दिर भन्नुभयो तपाईँले?
किराँत मन्दिर।
हो, यो मतलब के लिम्बू सम्प्रदायले गर्छ भनेको सुनेको थिएँ होइन?
हजुर।
यो चाहिँ मतलब उताबाट दर्शन गर्दै आउँदाखेरि अब यो मतलब पहिलो दर्शन गर्दा पनि हुन्छ न, पहिले त अब गणेशको पूजा गर्नु भन्छन्,
पहिले गणेशको गर्नु, उहाँ देवस्थानमा माथि सिरानमा छ।
अझै अगाडिको पहाडमा जानुपर्छ।
हजुर, भोटाङ र इन्डियाको बोर्डर नेरी छ यहाँ। अनि त्यहाँ पहिले गणेशको छ, त्यहाँदेखि देवीको छ, त्यहाँदेखि यहाँ हनुमानको छ, अनि यो आश्रम मन्दिर भयो, अनि यो किराँत भयो, अनि यसै गरी दिनभरि लाग्छ बिहान छिटो आउनु पर्छ। अनि यसै सेवा गर्दै गर्दै जाँदा 9वटा मन्दिरको एक दिन पुरा लाग्छ, 3 बजीसम्म लाग्छ।
ए, 9वटा मन्दिर छ जम्मा होइन?
हजुर,
अब सबैतिर दर्शन गर्दा त हामीले एउटा दिन पुरै गोटै जाने रहेछ होइन?
गोटै जान्छ।
अब कोही पनि आएर सबै मन्दिर त दर्शन गर्न भ्याउँदैन होला यत्रो टाढादेखि,
3 बजी चाहिँ बिहान छिटो आयो भने भ्याउँछन्।
बिहान छिटो आउनु भ्याउँछ नि।
हिजो हाम्रो केटाकेटीले यत्रो साह्रो सेवा गरेको थिएन, हिजो बिहानदेखि नुहाइधुवाइ गरेर माथि देवस्थानदेखि पसेर आएको 3 बजी मात्रै सेवा सक्यो अरे दर्शन गरेर।
सबै मन्दिरहरू दर्शन गर्दाखेरि निकै समय लाग्दो रहेछ होइन?
हजुर हजुर,
अब एउटा एउटा पहाडमा पर्छ नि त, भएन बाटो पनि कस्तो उकालो छ होइन? अब बिहानदेखि नखाइकन आएर अब चढ्न पनि सकिँदैन होला, अब त्यस्तै व्रत लिएर गर्नेले।
हजुर,
ल हामी चाहिँ के मन्दिर भन्नु हजुर, म त नामै बिर्सिन्छु हौ।
त्यो किराँत मन्दिर।
किरनाथ मन्दिर नि, हजुर नेपाली मन्दिर किरनाथ मन्दिर देख्न सक्नुहुन्छ। किरनाथ मन्दिर भन्नुभयो हजुरआमाले यो मन्दिरको नाम। र यहाँ पनि आज त खाली छन्, आज अब तल मान्छेहरू अघि दर्शन गरेर जानुभयो होला र आज पुरै खाली खाली छ। र अब यताबाट गएर ऊ त्यो पहाडको उता बाटो छ, यो बाटो गएर त्यहाँनिर गएर अलिकति अगाडि गएर एउटा जुन देख्न सक्नुहुँदैछ, सायद यहाँ क्यामेरामा पोइन्ट भएको छैन होला, त्यहाँनिर एउटा दुर्गा मन्दिर छ। त्यो दुर्गा मन्दिरदेखि पछाडि अलिकति अगाडि जानुभयो भने एउटा बाथो मन्दिर देख्न पाउनुहुन्छ र बाथो मन्दिरदेखि तल अलिकति तल जानु भने गणेश मन्दिर छ र यता पनि अरू अरू मन्दिरहरू छन् होइन। उताको मन्दिरहरू हामीलाई त्यस्तो विशेष गरी थाहा भएन। र गाइस यो यहाँ यो टोटली पहाडमा जुन ब्रह्म मेला लाग्छ यहाँ टोटली 9वटा मन्दिर छ भनेर यहाँ हजुरआमाले भन्नुभयो। र नयाँ मन्दिरदेखि हामीले उताबाट दर्शन गर्दै आउनुपर्छ भनेर हजुरआमा भन्दै हुनुहुन्थ्यो र हामीले त्यस्तो केही विशेष गरी थाहा थिएन र हामी डाइरेक्टली त्यहाँबाट चढ्यौँ, मेलाबाट चढ्यौँ र हामीले अब सेकेन्डमा यो हामीहरूको यो मन्दिर पायौँ। र मसँग आएका छ नि हेर्नुहोस् कविता शर्मा र यता विनिता शर्मा। यो बाटोमा बुलेटहरू जस्तो एडभेन्चर बाइकहरू लिएर आउन साह्रै मजा, साह्रै राम्रो लाग्छ। र आफ्नो त एडभेन्चर न केही छैन, आफ्नो एउटा छ अब जस्तो जस्तो चल्दै गर्ने, त्यो बाइक यहाँ चढ्दैन होइन। एउटा खोलो पनि तर्नको लागि असुविधा हुन्छ मेरो बाइक लिएर आउनको लागि। र यहाँ पनि यो 125 सिसीको पाल्सर लिएर जबरजस्ती कर लाउँदैछ एउटा बुढोले, खोइ कसरी पुग्ने हो माथि। गाइस पुरै थाकिसकेँ, पुरै भएको एनर्जी जति सबै गइसक्यो, उडिसक्यो, कहाँ गयो पत्तो छैन। यो दोडा पहाड चढुन्जेलमा आफ्नो शरीरमा भएको सासै मात्रै छ, यी बोल्न बल्ल बल्ल सक्दैछु, छैन अर्थक त पुरै एनर्जी खत्तम। र अब हामी यो सिधै गएर एउटा मेन जुन मेलाबाट चढेको थियौँ हामी, जुन मेलाको छेउबाट चढेको थियौँ हो त्यही मेलामा गएर हामी झर्नेछौँ। र मेलामा के अलिकति खाएर नास्ता सास्ता खाएर हामी त आउँदाखेरि त बाइकमा आएको थियौँ, तर अब जाँदाखेरि चाहिँ गाडीमा जान्छौँ। र अब मेला आइपुग्नै लाग्यो, हामी मेलामा गए र के खान्छौँ अनि हामी घरको लागि रवाना हुन्छौँ गाइस। र हजुरहरूलाई भिडियो आजको यो ब्रह्मा आश्रममा आएको भिडियो हजुरहरूलाई राम्रो लागेमा हजुरहरूले मेरो च्यानललाई लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् र हजुरहरू आफ्नो साथी सङ्गीहरूसँग पनि यो भिडियोको लिङ्क सेयर गरिदिनुहोस् है गाइस। आज अन्तिम दिन हो र सबै मेलाहरूमा लागेको दोकानहरू खोल्न थालिसके। कुन दिन मान्छे चाहिँ निकै भेला भएका थिए यहाँ? आइतबारको दिन नि पुरै भिडभाड थियो नि। त राम्रो लाग्यो होइन दाइ? अब अर्को वर्ष भेटौँला। यहाँ त हामीहरूको काकाको दोकान छ, हेर्नुहोस् चुरापोते नेपाली वेशभूषा सबै भेट्नुहुन्छ हजुरहरू यहाँ। पुरा चाउमिनमा कराई सराई फुटाइदिनुहुन्छ क्या हो? उहाँको भिन्दै नै एउटा भिन्दै टेक्निक छ क्या पकाउने नि, उहाँहरू उचाली उचाली उफारी उफारी क्या। आमा हेर्नुहोस् पुरै खतरै पार्नु हुने जस्तो छ। पुरा ग्यासको चुलो चाहिँ भत्काइदिनुहुन्छ जस्तो छ है आज अन्तिम दिन भनेर।
भत्किँदैन भाइ, यो भलम हो नि त।
भलम है। पुरा उहाँको पकाइको जुन तरिका छ एकदम नेक्स्ट लेभल छ के। हजुरको कति वर्ष भयो एक्सपिरियन्स?
भाइ यो मोटामोटी भयो होला 5
5 वर्ष होइन? कतै बाहिर सिक्नु भएको त हजुरले कुक कुन जग्गा बस्नुहुन्थ्यो?
यो म केरला भाइ।
केरलामा? अच्छा ठिक छ दाइ।
केरलाको एक्सपिरियन्स।
केरलाको एक्सपिरियन्स आज उहाँले केरलाको जुन स्वाद छ जो हामीहरूलाई दिनु खुवाउनु हुनेछ आज।
लु भाइ।
ल भइसक्यो एकदम पुरै 5G स्पिडमा हजुरले उहाँले काम गर्नुहुँदो रहेछ। र अब हामी यी यहाँ दुईजना छन् भखारीहरू यहाँ छन्, यिनीहरू पनि चाउमिन खान बसेका अरे।